मान्छेहरू अक्सर सोच्ने गर्छन् क्या, परदेशमा हुने छोरा बुहारीहरूले चाहिँ आमा बाउलाई नोकर बनाउन लान्छन्, आमा बुवालाई दुःख दिन, आमा बुवालाई चाहिँ उनीहरूको घरमा काम दलाउन बिना पैसाको नोकर्नी भएर लिएर जान्छन् भनेर अक्सर भन्ने गर्छन्। तर कसलाई थाहा छ त्यो सासु ससुराले चाहिँ आमा बाउले कस्तो हालत बनाइदिन्छन् छोरा बुहारीको भन्ने कुरा। मैले मेरो सासूलाई म प्रेग्नेन्सी हुँदाखेरि मैले मेरो आमा बाउलाई पनि नबुलाएर मैले मेरो सासु ससुरालाई बोलाएको हो क्या परदेश। तर प्रोसेसकै क्रममा चाहिँ ससुरा चाहिँ बिरामी हुनुभयो, आउन नसक्ने हुनुभयो। अनि सासूलाई चाहिँ मलाई एकदम अब ससुरा बुवा आउन नसके पनि सासु आमा आउनुहुन्छ, घुम्नुहुन्छ, जे भए पनि बिचरा बुढोपाका मान्छे घुमाइदिन्छु भनेर पनि मैले वास्तवमा परदेश बोलाएको हो नि त। आमालाई धेरै आउने, सासु आमालाई परदेश आउने धेरै इच्छा हुन्छ नि त, छोरा बुहारी विदेशमा छन्। अनि श्रीमानजीले चाहिँ पर्दैन होस्, धेरै खर्च हुन्छ भनिरहनु भएको थियो। त्यसो नभन, सासु आमा हो, तिम्रो पनि त तिम्रो जन्म दिने आमा हो, यत्रो विदेशमा छौ, घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ भनेर श्रीमानको कुरा काटी काटी पनि मैले मेरो श्रीमानलाई, मेरो श्रीमानको आमालाई बोलाएँ। कति खर्च गरेर, अलिकति प्रोसेस लामो हुँदाखेरि खर्च कम्ती लाग्थ्यो र पनि मैले डबल खर्च गरेर सासूलाई आफू भएको ठाउँमा ल्याएँ नि, ल्याएँ। तर मेरो त सासूलाई ल्याउनु नै जिन्दगीको सबैभन्दा ठुलो दुर्दशा भयो क्या, दुर्दशा। म प्रेग्नेन्सी हुँदा मेरो श्रीमानले मलाई धेरै स्याहार गरेको क्या, जब सासू आएको थिएनन् कति धेरै स्याहार गरेको, कति धेरै हेरविचार गरेको, मेरो श्रीमान त भगवानै मानेको क्या मैले। तर जब सासु आमा आइन् अनि सासु आमाले चाहिँ जब देख्यो छोराले स्याहार गरेको, छोरा बुहारीको मिलेको, छोराले गरेको माया देखेपछि चाहिँ सासूलाई भित्रभित्र पोल्न सुरु भएछ के, मलाई भन्दा धेरै यसलाई माया गर्ने, मेरो छोरोले यसरी गर्ने, मतलब त्यो एक किसिमको आरिस। अनि हुन्छ नि अब सासू चाहिँ अब यो मुला अर्काकी छोरी, यसलाई किन गर्ने, यसलाई यत्रो धेरै सुख सुविधाले किन राख्ने भन्ने खालको सोच विचार के त्यस्तो। हुन त मेरो श्रीमान खासै हुने खाने पनि होइन, नजिक नजिक भए पनि खासै केही थिएन। बिहेभन्दा अगाडि नै पनि मैले नै विदेश पठाएको हो, कमाइओरी कति 4-5 वर्षपछि बिहे गरेको हो। मसँग चिनजान भएपछि, मसँग बिहे भएपछि मात्रै हो क्या श्रीमानले पनि प्रगति गरेको। त्यो चाहिँ सासूलाई मतलब छैन। अरू देउरानी जेठानीहरूले मतलब गर्दैनन्, अरू दुईटा छोरा छन्, बुहारी छन्, उनीहरूले एउटा धागो पनि अहिलेसम्म दिएको छैनन् मेरो सासूलाई। तर म त मेरो जन्म दिने आमा जस्तै माया गर्थेँ मलाई, किनभने के अरे मलाई आमा बाउले पनि त्यही संस्कार दिए होइन, हामीलाई भन्दा सासु आमालाई गर्नुपर्छ, सासु आमालाई गरेको राम्रो भन्ने होइन। मेरो बाउआमा धेरै बुझ्ने, मेरो घरमा पनि बुहारीहरू छन् होइन, मेरो बुहारीहरूलाई पनि कति माया कति केयर गर्नुहुन्छ मेरो आमाले। अनि मलाई त अब पेटमा बच्चा, त्यहाँमाथि अब बच्चा पेटमै हुँदाखेरि रोग देखायो मलाई होइन, त्यस्तै क्रिटिकल रोग देखायो। अब देखाएपछि त कस्तो गाह्रो भएको थियो क्या मलाई। तर मेरो सासूले चाहिँ मेरो खुट्टा कस्तो सुन्निन्थ्यो, डमडम हुन्थ्यो, हिँड्न सक्दिनँ थिएँ होइन। अनि श्रीमानले चाहिँ मेरो खुट्टाहरू चाहिँ उयो गरिदिनुहुन्थ्यो, तेल लाएर मालिस गरिदिनुहुन्थ्यो होइन। अनि सासूले चाहिँ मलाई चाहिँ मेरो श्रीमानले मालिस गरिदिइरहँदा चाहिँ सासूले चाहिँ मेरो पनि दुखो, मेरो खुट्टा पनि सुन्निएको छ, मेरो पनि मालिस गर भन्ने दिने होइन। अनि मालिस गर्न लगाउने, अनि म पनि ए होस् होस् छोडिदिनु त, गरिदिनु, मेरो त ठिकै छ भनेर भन्थेँ कि म चाहिँ। मलाई त्यो सोचै भएन कि उसले त्यस्तरी चाहिँ इन्सिक्योर हुँदैछ, उसले त्यस्तरी एउटा बुहारीलाई गरेको मायाप्रति उसको त्यस्तो पोल्दैछ भन्ने मलाई त्यो महसुसै भएन कि। त्यो पापी मन भए पो त्यो सोच्नु होइन, सफा मनको मान्छे त कहाँ सोचिन्छ। अनि बुहारीलाई गाह्रो भएको छ, म उहाँदेखि यसो आएको छु एक दुईवटा काम सघा, मस्त सुतेको छ। अझ झन् अब बुहारीलाई गाह्रो भएको छ भन्ने थाहा छ र पनि अझ धेरै अर्डर दिइदिए के, अर्डर यो खाने त्यो खाने, यो भएन त्यो भएन भन्ने होइन। अनि त्यो सँगसँगै अब मलाई एक्कासी अब मेरो चाहिँ अब सिजर गर्नुपर्ने भयो। विदेशको ठाउँमा चाहिँ अब हतपति सिजर गर्दैन, तर पनि मेरो चाहिँ त्यस्तो क्रिटिकल भएकोले मेरो सिजर गर्नुपर्ने भयो क्या।
अनि सिजर गरेर बच्चा निकाल्यो है, बच्चा निकाल्यो। अनि त्यसको अब कति 4-5 दिनपछि म घर गएँ। घर गएपछि त ओहो ताण्डव, सासु रिसाउने, पपर्ने, मुख धुम्याउने, बोल्दै नबोल्ने, जवाबै नफर्काउने होइन, केही पकाएर खान पनि नदिने, त्यस्तो सुत्केरी मान्छे होइन, यसो नानी चेपिदिउँ। छोरो घरमा छ भने माया गरे जस्तो गर्ने, नानी चेपे जस्तो गर्ने, तर छोरो घरबाट बाहिर निस्कियो, काममा गयो भने चाहिँ बास फुत्त बाहिर निस्कियो, मस्त घाम तापो या रमिता हेरो, ल नि त यसो नानी समाइदिउँ, के अरे उसले यस्तो गर्छ काम, मतलब छैन, नानी रोइरहेको छ मतलब छैन, बुहारी मुला के अरे 20 दिनको सुत्केरी छ, त्यस्तो सुत्केरी मान्छे पनि मैले पकाएर खुवाएको छु क्या सासूलाई त्यस्तो। अनि श्रीमानले अब यसो उसो तेल सेल लगाइदियो, मालिस सालिस गरिदिँदाखेरि पनि आरिस गर्ने कि गर्नु पर्दैन, किन गर्नु पर्यो र भन्ने जस्तो। अनि श्रीमान पनि जे भनौँ आमाको कुरा सर्लक्कै मान्ने कि। अनि मलाई चाहिँ अहिले यसो लाग्छ भने त्यो श्रीमान पनि आमा भनेपछि छुलुक्क हुने, पुरा डराउने, अन्त डरले पनि जसो भनौँ त्यसै आमाको गर्दै उयो गर्ने कि, त्यही पेटबाट निस्केको त हो श्रीमान पनि। अनि बिस्तारै मैले त मेरो श्रीमानमा चेन्ज देख्न थालेँ क्या। अनि जतिखेरै पनि छोरासँग बसेको छ, खुसुर फुसुर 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 गरेको छ, काममा आउने बेला भएपछि ढोकामा बसेको छ, या त काम गरे जस्तो के, एकदम काम गरे जस्तो हाँप र झाँप गरेर। अनि छोरा चाहिँ आउने, अनि आएर किन यसरी आमालाई काम लगाएको, मेरो आमा सक्दैनन्, किन यसरी काम लगाइराखेको भन्दै अनि छोराले भन्ने कि। अनि त्यो दिनभरि चाहिँ उसले केही टाङ मुनि उयो गरेर टाङ उचालेर उत्तानो फर्केर सुतेको हुन्छ। अनि परदेशको ठाउँमा होइन, बुझ्नुपर्छ नि। अनि म त त्यत्रो सानो नानी हुँदा पनि काममा जानुपर्ने, काम गरेर आउँथेँ। अब एकजनाको कमाइले हुँदैन, हुन त अब म सुत्केरी मान्छे होइन, अब त्यो बच्चा र मलाई त सरकारले पाल्थ्यो, तर पनि अब कति कुराहरू हुन्छ नि त होइन, अपुग हुन्छ नि, त्यही भएर म पनि काममा जान्थेँ। काममा गएको बेलामा त हुन्छ नि त, बुहारी गलेर आई होइन, एक छाक खाना पकाएर, म कामबाट आएर पकाएर, पकाएको चिज पनि पस्केर नखाने के, त्यो पस्केर पनि खाउँ भन्ने नगर्ने त्यो सासूले। नेपाल होइन नि त, नेपालमा भए पनि एउटा कुरा, त विदेशमा आएको छ, यत्रो ठुलो कन्ट्रीमा आएको मान्छे, यहाँको हरेक चिज फरक हुन्छ। अनि नेपालमा जस्तो अनि यहाँ पनि आएर हुँदैन नि त होइन। अनि छोरालाई कुरा लगाएर छोरो त्यस्तै झगडा गर्ने, म त केही बोल्थेन होइन। अनि अब आफूलाई कति कुरा चित्त बुझ्दैन, जब फर्काउँदाखेरि त ओहो मलाई पिट्न नपाएर त भित्तामा हानेर हातैभरि चोटै चोट पारेर मेरो श्रीमानले त आफ्नो आमाको कुरा सुनेर। अन्त मलाई त चित्त कतिखेर दुख्यो भने जब मेरो नानी जन्मेपछि कति बच्चा हेर्न आउनुहुन्थ्यो नि त, साथीहरू आउने, आफ्नाहरू आउने, ती पनि भएको। अनि एक गिलास तातो पानी पनि नदिने कि, अझ बाटी भएर कति नै धेरै काम अराए जस्तो, कति धेरै काम मात्रै लगाए जस्तो गरेर। अनि मलाई चाहिँ एकदम धेरै केही नसघाउने, अनि अरूको अगाडि चाहिँ आफ्नाको अगाडि चाहिँ कति धेरै काम गर्छु, बुहारीलाई कस्तो हाइसुखमा राखेको छु जस्तो गरेर गर्ने के। अनि मलाई त कहिले जान्छ यो मान्छे, यो मान्छेले त मेरो त घरै बर्बाद पारिदिइसक्यो, बुढा बुढा त्यस्तै गर्छ, मलाई त कति तनाव, म त त्यो सोच्दा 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 डिप्रेसनमा गएछु क्या उसको त्यो व्यवहारले, त्यो टर्चरले। खानेकुराहरू कति घरभरि हुने, केही पकाएर नदिने, आफू पकाएर खान सक्दिनँ, बाबु रुन्छ त्यस्तै होइन। मलाई त कति धेरै टेन्सन भयो, तनाव भयो, अब गर्ने के गर्ने के होइन। अनि बल्ल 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 ऊ जाने भयो, जाने भएपछि पनि ओहो साथमा पैसा छैन होइन, यो पनि सामान चाहियो, त्यो पनि सामान, फल एकजना व्यक्तिलाई मात्रै 5-6 आइटम मात्रै उसले रोज्यो क्या, लानुपर्छ, त्यो फलानालाई पनि लानुपर्छ, ढिस्कानालाई पनि लानुपर्छ। हुन त उसको बेहोरा त पहिला पनि थाहा थियो, उसलाई आपद विपद पऱ्यो, पैसा चाहियो, सामान के चाहियो, हामीले गर्नु त एउटा कुरा हो नि त। अब उसको आफन्त माइतीपट्टि उसका अरू छोरा बुहारी नाति नातिना जेठाजुका छोरा छोरी कसलाई पैसा चाहियो, कसलाई के सामान चाहियो, कसलाई के चाहियो, गर्नुपर्छ भन्ने के। अनि यिनीहरूले नै गर्नुपर्छ, यिनीहरूले नै गर्नुपर्छ, यिनीहरू चाहिँ विदेशमा गएर बसेर मोज मस्ती गरेर खाने, उडाउने, अनि रोइला गर्ने, अनि हामीले मात्रै अहिले चाहिँ यिनीहरूले चाहिँ नेपालमा हामीलाई चाहिँ नगर्ने भन्ने जस्तो गर्ने के।
तर अब परदेशको ठाउँमा चाहिँ कति दुःख हुन्छ, कति दुःख गर्नुपर्छ भन्ने त त्यो त हामीलाई थाहा छ नि त। अनि नेपाल गयो, गएर पनि अनि अब गएर पनि उसले कुरा लाउनु छोडेन के। अनि कहिलेकाहीँ त अब फोन गर्दो रहेछ होइन, अब उसले फोन गरेको बेलामा अब आफूले उठाउन सक्दैन, सानो बच्चा, घरको काम सबै गर्नु पर्यो, उठाउन नभ्याउँदा चाहिँ उसले भन्ने कि मेरो फोन उठाउँदैन हेनतेन भन्ने कुरा। अनि श्रीमान चाहिँ कामबाट आउनुभन्दा पहिला ढोकामा उभिँदै खाउला चाहिँ गर्ने कि तैँले मेरो आमाको फोन किन उठाउँदिनस् अरे, मेरो आमाको फोन किन उठाउँदिनस् भन्ने कि। मैले थाहा पाइनँ, अब सानो बच्चा छ होइन। अनि मलाई चाहिँ कतिखेर चित्त दुखेको भनेको अब श्रीमानको अगाडि पनि कस्तरी, अब श्रीमानले चाहिँ सासूको अगाडि कस्तरी गाली गर्ने कि, सासूले कुरा लगाउने अनि मलाई चाहिँ गाली गर्ने कि। अनि त्यतिखेर चाहिँ कति रुन मन लाग्थ्यो होइन। म नेपाल नगएको 10 वर्ष भयो होइन, मलाई एकचोटि पनि जानु मन लाग्दैन के। जान त मन छ, आफ्नो माइती छ, बाबुआमा छन्, हेर्न मन लाग्छ होइन। तर म माइत गएपछि त्यो घर जानुपर्छ भन्ने मलाई पीडा छ क्या सबैभन्दा, त्यही भएर जान मन लाग्दैन क्या, जानै मन लाग्दैन। मेरो सानो बच्चा थियो, म माइती गएर बसेर पनि त बच्चा त्यहीँनिर माइतमा हुर्काएर आनन्दले आउन सक्थेँ नि, तर त्यहाँ गएपछि त्यो बुढीको घर जानुपर्छ, त्यो बुढीको मुख हेर्नुपर्छ भनेर म गइनँ कि। मलाई यति धेरै चाहिँ मन नपरेको व्यक्ति छ नि त्यो सासु बनाउँदी, म नाम पनि लिन चाहन्न क्या। म जिन्दगीमा नेपाल पनि टेक्दिनँ होला कि त्यो बुढीको मुख हेर्नुपर्छ भनेर। अनि त्यस्तै बुढीले चाहिँ दुःखमा बुढेसकालमा स्याहार गर्नुपर्छ, बुहारीले नगरेर हुन्छ भन्दै भन्न लाज शरम लाग्दैन? हामीलाई चाहिँ हामीलाई पर्दाखेरि सुत्केरी हुँदा, प्रेग्नेन्ट हुँदा गरेको व्यवहार हामीलाई याद छैन, अनि हामीले चाहिँ गर्नुपर्छ। सासूले पनि त परेको बेला गर्नुपर्छ नि। तिमी जस्ता सासूलाई त मर्दाखेरि एक चम्ची पानी पनि नहाल्नु पर्ने हो क्या वास्तवमा।